क्याटालिस्ट इन्स्टिट्युट है। हामी यही कम्प्लिट ह्युमन सिस्टमको सिरिज गर्दैछौँ है, अन्डर मिसन 120 सीको लागि है, पावर्ड बाई क्याटालिस्ट भन्न मिल्छ त। एनिवे चाहिँ के अरे 14 मार्क्सको सोध्छ कम्प्लिट ह्युमन सिस्टमबाट। सो यसमा चाहिँ हाम्रो एन्डोक्राइन भन्ने सिस्टमबाट चाहिँ हामी हेर्दैछौँ है त। सो let's begin है, अल पास्ट इयर क्वेसन्सहरू पनि कभर गरौँला। सो एन्डोक्राइनोलोजी भनेको के हो त? स्टडी अफ एन्डोक्राइन ग्ल्यान्ड्स, ठिक छ। के हो एन्डोक्राइन ग्ल्यान्ड, एक्जोक्राइन ग्ल्यान्ड हामी डिस्कस गरौँला है त। फर्स्टली हामी के हेरौँ भन्दाखेरि फादर अफ एन्डोक्राइनोलोजी को हुन् भन्दाखेरि चाहिँ थोमस एडिसन हुन्। को हुन् father of endocrinology? Thomas Addison. किन उनलाई भनियो? किन भन्दाखेरि चाहिँ फर्स्ट टाइम एडिसन्स डिजिज, एन्डोक्राइनको पहिलो डिजिज पत्ता लगाउने मान्छे को थिए? एडिसन थिए, Thomas Addison, not Thomas Alva Edison है, Thomas Edison. Father of endocrinology को रे? थोमस एडिसन है। ल, एडिसन्स डिजिज भन्ने चाहिँ के, कस्तो खालको एन्डोक्राइन डिजिज हो हामी विथ टाइम पढाउँला है त, ठिक छ। ल अब हेर त, हामीले पहिला कुरा थाहा पाउनुपर्छ एक्जोक्राइन ग्ल्यान्ड र एन्डोक्राइन ग्ल्यान्डको बारेमा थाहा पाउनुपर्छ है। ग्ल्यान्ड्सहरू दुई प्रकारको छ, एउटा एक्जोक्राइन एउटा एन्डोक्राइन है। यदि दुइटै टाइपको क्यारेक्टरिस्टिक्स छ भने त्यहाँ हेटेरोक्राइन भयो है त। तिम्रो के छ भन्दा एक्जोक्राइनले जहिले पनि इन्जाइम मात्रै सेक्रेट गर्छ, यो कुरा याद हुनुपर्छ। एन्डोक्राइन भनेपछि हर्मोन्स, जस्तै एक्जोक्राइनमा तिम्रो डिफ्रेन्ट के अरे इन्जाइम सेक्रेटिङ ग्ल्यान्ड्सहरू हुन्छन्, ठिक छ। त्यसरी एन्डोक्राइनमा के हुन्छ? हर्मोन सेक्रेटिङ ग्ल्यान्ड्सहरू हुन्छन्, ठिक छ। ल अनि हाम्रो चाहिँ एक्जोक्राइन ग्ल्यान्ड्सहरूको सेक्रेसनलाई त्यसको साइट अफ एक्सनमा पुर्याउने भनेको डक्टले हो। सो तिनीहरूलाई डक्टेड ग्ल्यान्ड भनिन्छ। जस्तै इक्जाम्पललाई हेर त, तिम्रो प्यानक्रियाज छ हो, प्यानक्रियाज तिमीलाई थाहा छ कि छैन? एउटा मिक्स्ड ग्ल्यान्ड हो, यसको एक्जोक्राइन पार्ट पनि छ र यसको एन्डोक्राइन पार्ट पनि छ हो। सो तिम्रो के हुन्छ भन्दा एक्जोक्राइन पार्टले चाहिँ इन्जाइम्सहरू बनाउँछ। के के इन्जाइम्स तिमीलाई थाहा छ? लाइपेस, एमाइलेस र ट्रिप्सिन। हेर त, लाइपेस, एमाइलेस र ट्रिप्सिन भन्ने तिनवटा के हराउँछ, यसले इन्जाइम्स बनाउँछ, डाइजेसनमा हेल्प गर्ने हो। तिनीहरू सबै यो के अरे कहाँ एक्ट गर्छन्? यिनीहरू गएर डुओडेनममा एक्ट गर्छन्। सो प्यानक्रियाजबाट डुओडेनमसम्म लग्ने डक्ट हुन्छन्, प्यानक्रियाटिक डक्ट हुन्छन्, ठिक छ। सो त्यो के रहेछ? डक्टेड रहेछ। तर एन्डोक्राइन पार्टको चाहिँ के हुन्छ? आइलेट्स अफ ल्याङ्गरह्यान्स भन्ने हुन्छ, अल्फा सेल, बिटा सेल्सहरू है, के अरे एफ सेल्सहरू भन्ने अरू डेल्टा सेल्सहरू हुन्छन्। यिनीहरूको चाहिँ के हुन्छ? डक्टको थ्रु जाँदैन, यिनीहरूले सिधै कहाँ रिलिज गर्छन्? आफ्नो सेक्रेसनलाई चाहिँ ब्लडमा रिलिज गर्छन् र ब्लडले चाहिँ डिफ्रेन्ट पार्ट्स अफ बडीमा चाहिँ पुर्याउँछ जहाँ चाहिँ त्यसको साइट अफ एक्सन छ, ठिक छ। ल हेर त, सेक्रेसन एक्जोक्राइनमा के हुन्छ अरे? Is release through ducts. Ducted छ भनेपछि थ्रु डक्ट्स थाहा भइहाल्छ। र डक्ट है, सोच न, तिम्रो ग्ल्यान्ड मानौ यहाँ छ, suppose thyroid gland, parathyroid, thyroid gland यहाँ छ, तिमीलाई थाहा छ थाइरोइड ग्ल्यान्डको almost all parts of body, thyroid ग्ल्यान्डको almost all parts of the बडीमा चाहिँ त्यसको इफेक्ट हुन्छ भनेपछि हरेक पार्ट अफ बडीमा थाइरोइड ग्ल्यान्डबाट अब डक्ट पठाउने त त्यो त सम्भव भएन नि, होइन। त्यो कारणले यस्तो एन्डोक्राइन ग्ल्यान्ड्सहरूको चाहिँ के हुन्छ, टाढा टाढामा पनि के हुन्छ, यस्तो एक्सन्सहरू हुन्छ, साइट अफ एक्सन हुन्छ। त्यो कारणले यिनीहरू के हुन्छ, डक्टलेस हुन्छन्। तिनीहरूले ब्लडमा पठाइदिन्छन्, ब्लड त जताततै गएको छ भनेपछि जताततै के भन्नु तिनीहरूको एक्सन हुनसक्छ है त। सो हेर त, एन्डोक्राइन के छ अरे? डक्ट छैन, सो डक्टलेस है। यो पास्ट इयर क्वेसन पनि हो है। अनि यिनीहरूले सेक्रेसन कहाँ पोर गर्छन्? ब्लडमा, ठिक छ। साइट अफ एक्सन यिनीहरू किन त्यो ब्लडमा गर्नु पऱ्यो? किनकि फार हुन्छन् है। ल ठिक छ, यसको चाहिँ साइट अफ एक्सन क्लोज छ। हाम्रो चाहिँ कुन हर्मोन्स केबाट बनेको छ भन्ने पनि इम्पोर्टेन्ट हुन्छ है। जस्तै यहाँ लेखेको छ हेर त, एमिनो एसिड डेरिभेटिभ्स, मतलब एमिनो एसिडबाट सिधै डिराइभ भएका हर्मोन्सहरू। त्यसमा दुईवटा क्याटेगोरी पर्छन्, सिटी, एउटा क्याटेकोलामाइन्स, एउटा थाइरोइड, के अरे थाइरोक्सिन है। क्याटेकोलामाइन्स र थाइरोक्सिन, के अरे क्याटेकोलामाइन्स र थाइरोक्सिन। क्याटेकोलामाइन्स भन्ने त कुन हर्मोन हो र दाइ? यस्तो त कुनै एन्डोक्राइन ग्ल्यान्डले सेक्रेट गरेको जस्तो लाग्दैन। जस्तो हुन्छ भने एपिनेफ्रिन, नर एपिनेफ्रिन र डोपामिनको कलेक्सनलाई हामी के भन्छौँ? क्याटेकोलामाइन। यो तिनवटालाई टुगेदर क्याटेकोलामाइन भन्छौँ। किन यो कुरा पछि पढौँला मेडिकलमा है। के अरे अहिलेलाई के बुझ भन्दाखेरि चाहिँ के अरे एपिनेफ्रिन अथवा एड्रिनलिन जे भने पनि, नर एपिनेफ्रिन अथवा नर एड्रिनलिन जे भने पनि त्यो र तिम्रो डोपामिन हेर त, यो तिनवटालाई टुगेदर हामी के भन्छौँ? क्याटेकोलामाइन भन्छौँ। सो क्याटेकोलामाइनभित्र के के पर्यो भनेपछि एपिनेफ्रिन, नर एपिनेफ्रिन र डोपामिन, ठिक छ। त्यसै गरी ट्रिप्टोफानबाट डिराइभ हुने के हो? ट्रिप्टोफान पनि एउटा एमिनो एसिड हो। हुन त अब मेलाटोनिन पनि एमिनो एसिड डेरिभेटिभ भन्न मिल्यो, तर स्पेसिफिक ट्रिप्टोफानकै भनेर पनि सोधेको पाइएको छ है क्वेसन्सहरू। सो ट्रिप्टोफानको डेरिभेटिभ सोध्यो भने चाहिँ के हुन्छ? मेलाटोनिन भन्नु पऱ्यो है त, ठिक छ। नेक्स्ट कुरा छ हाम्रो स्टेरोइड हर्मोन्स। हेर त, स्टेरोइड हर्मोन्स भनेको यस्तो हर्मोन्सहरू जुन चाहिँ लिपिडबाट डिराइभ छ, लिपिडमा पनि कोलेस्टेरोलबाट डिराइभ छ। केबाट डिराइभ भएको छ अरे? कोलेस्टेरोल। ट्रिप्टोफानबाट पनि पढ्यौँ, एमिनो एसिड पनि पढ्यौँ। अब कोलेस्टेरोलबाट डिराइभ हुनेलाई स्टेरोइड हर्मोन्स भन्छौँ। इक्जाम्पलमा के पर्छ भन्दाखेरि धेरै केही नसोच है, मेन तिमीले छुट्याउने नहुने भनेको गोनाडल हर्मोन्स र एड्रेनल कर्टेक्सको हर्मोन्स, एड्रेनल कर्टेक्सको हर्मोन्स र gonadal hormones. Gonadal hormones मैले पढाइसकेँ, रिप्रोडक्टिभ सिस्टम हेरेको छैन भनेपछि यही प्लेलिस्टमा छ, हेर है। इस्ट्रोजन, प्रोजेस्टेरोन, एन्ड्रोजन्सहरू है, ठिक छ। अब तिम्रो एड्रेनल कर्टेक्सको हर्मोन्स भनेर चाहिँ म यही लेसनमा पढाउँछु, नात्यो है। अनि किडनीको पनि क्याल्सिट्रायल पनि छ, तर त्यो त्यति इम्पोर्टेन्ट छैन, मैले यसलाई हाइलाइट पनि गरिनँ है त। ल अगाडि बढाउँ त। अरू बाँकी अरू जुनसुकै तिमीले हर्मोन सुन्छौ, जुनसुकै इक्जाममा सोधिन्छ, यदि तिम्रो अप्सन्समा योहरूमध्ये कहाँ गयो?
ल हेर त, यदि तिम्रो अप्सन्समा योहरू मध्ये छ अथवा यो मध्ये छ भने चाहिँ त्यही स्पेसिफिक एन्सर लगाऊ। त्यो बाहेक जेसुकै सोधोस् पेप्टाइड हर्मोन भनेर लगाऊ, जेसुकै। अरू बाँकी के हो रे? पेप्टाइड हर्मोन हो। जस्तै इन्सुलिन भन्ने के हो? पेप्टाइड हर्मोन भन्नु पऱ्यो, सोधेको छ है यो क्वेसन। ग्लुकागन भन peptide hormone, calcitonin by thyroid भन त्यो पनि के अरे पेप्टाइड हर्मोन। ठिक छ कुरा, अगाडि बढौँ अब। ल फिडब्याक मेकानिजममा जाउँ है। फिडब्याक मेकानिजम भनेको के हो भन्दाखेरि तिम्रो जस्तै कि एउटा पोजिटिभ फिडब्याक हुन्छ, एउटा नेगेटिभ फिडब्याक हुन्छ। जस्तै उदाहरणलाई हेर है, इन्सुलिनको काम के हो थाहा छ? इन्सुलिनको काम के हो भन्दाखेरि चाहिँ डिक्रिज ब्लडको ग्लुकोज लेभल, ब्लडको ग्लुकोज लेभललाई के गर्छ? इन्सुलिनले डिक्रिज गर्छ। तर इन्सुलिन धेरै सेक्रेट भयो भने के हुन्छ त? हाम्रो शरीरमा ब्लड ग्लुकोज लेभल एकदमै कम हुन्छ, चाहिने भन्दा पनि कम भयो भने त हामीलाई फेरि घाटै छ हो। त्यो कारणले गर्दाखेरि इन्सुलिन सेक्रेट हुँदै गर्छ हुँदै गर्छ, तर इन्सुलिनको सर्टेन एमाउन्ट पुग्न थालेपछि के हुन्छ? यसले नेगेटिभ फिडब्याक दिन्छ। नेगेटिभ फिडब्याकको अर्थ के हो भन्दाखेरि चाहिँ इन्सुलिन सेक्रेट गराउने चिज जे छ त्यसलाई चाहिँ नेगेटिभ फिडब्याक दिएर इन्सुलिनको सेक्रेसनलाई डिक्रिज गर्छ। अब मतलब इन्सुलिन बढ्दै बढ्दै छ भने के हुन्छ? अब डिक्रिज हुन्छ। किन? धेरै भयो भने त फेरि ब्लड ग्लुकोज डिक्रिज हुन्छ हो। त्यो कारणले गर्दाखेरि नेगेटिभ फिडब्याक है हो, बुझ्यौ? Excess of everything is harmful भन्ने केसलाई चाहिँ अहिले फलो गर्छ कि इन्सुलिनले नेगेटिभ फिडब्याक दिन्छ। इन्सुलिन धेरै हुन थाल्यो भनेपछि ए इन्सुलिनको सेक्रेसन कम गर भनेर इन्सुलिनले नै के गर्छ? फिडब्याक दिन्छ है। थाइरोइड हर्मोन सेम, मतलब अदर्स सबै तिनवटा, मैले यहाँ तिनवटा चिज पढाउँछु, यो बाहेक चाहिँ तिमीले सबैले नेगेटिभ फिडब्याक भनेर बुझ्दा हुन्छ भन्नाले सबै यो मतलब बाँकी सबैले भनेपछि मोर कमन कुन फिडब्याक रहेछ, पोजिटिभ कि नेगेटिभ? नेगेटिभ। पोजिटिभ फिडब्याक चाहिँ स्पेसल छ है। पोजिटिभ फिडब्याक चाहिँ तिमीलाई इक्जाम सोध्नुपर्ने क्वेसन चाहिँ पोजिटिभ फिडब्याक हो। जस्तै कि एलएच सर्ज ड्युरिङ ओभुलेसन, ओभुलेसनको बेलामा मैले तिमीलाई पढाइसकेको छु रिप्रोडक्टिभ सिस्टममा एलएच के हुन्छ? सर्ज हुन्छ। एलएचको लुटेनाइजिङ हर्मोनको एमाउन्ट एकदमै बढ्छ। के हुन्छ त? एलएच बढ्यो, त्यसले झनै बढा भन्छ कि। मैले अघि के भनेको थिएँ, इन्सुलिन बढ्दै गएपछि भयो भयो अब पर्दैन भन्छ, एलएचले बढ्यो नि अझै बढा, अझै बढ्यो झनै, ल अझै बढ्यो अझै बढा अझै बढा अझै बढा अन्टिल ओभुलेसन भयो। बढाउँदै बढाउँदै लास्टमा एकदमै धेरै भएर के हुन्छ? ओभुलेसन हुनुपर्ने छ। त्यही भएर है यहाँ भयो। जस्तै पार्चुरेसनमा के हुन्छ भन्दा अक्सिटोसिन भन्ने एउटा हर्मोन हुन्छ, त्यसले पार्चुरेसनमा के हुन्छ अरे? अक्सिटोसिन भन्ने एउटा हर्मोन हुन्छ। त्यो अक्सिटोसिन भन्ने हर्मोनले के गर्छ भन्दाखेरि युटेरसको मसल्सको कन्ट्र्याक्सन गर्छ। के गर्छ अरे? कन्ट्र्याक्सन गराउँछ। अब पार्चुरेसन भनेको बच्चाको डेलिभरीको के बेला है, बच्चाको डेलिभरी बेलामा के हुन्छ भन्दाखेरि जब त्यो टाइम हुन्छ है, लेबर पेन बेलामा के भएको हुन्छ भन्दा अक्सिटोसिनको लेभल इन्क्रिज हुन्छ। त्यो भएपछि झनै इन्क्रिज हुन्छ, झनै जबसम्म त्यो बच्चा डेलिभरी हुँदैन तबसम्म अक्सिटोसिनको लेभल बढिरहेको छ। नर्मल फिजियोलोजिकल केस भनेको चाहिँ फेरि एबनर्मल केसमा नजाऊ, ठिक छ, हो त्यो भए हुन्छ कि बुझ्यो। अझ के अरे वुमेनहरूलाई अक्सिटोसिनको डोजेसहरू पनि दिइन्छ सो that अझ बढाउन सकियोस् भनेर है, अझ के अरे नर्मल डेलिभरी is out होस् भनेर है त। So similar for prolactin release, प्रोल्याक्टिनको काम के हो भन्दाखेरि मैले हिजै पढाइसकेँ, मिल्क के गर्ने? फर्मेसन गराउने, सेक्रेट गराउने काम चाहिँ प्रोल्याक्टिनको है त। ल यतिले चाहिँ के गर्छन्? पोजिटिभ फिडब्याक गर्छन् है। ल अब एन्डोक्राइन ग्ल्यान्ड्स भन्ने बिगिन गरौँ त। एन्डोक्राइन ग्ल्यान्ड्समा चाहिँ पहिला हामीले पढ्नुपर्छ पिट्युटरी ग्ल्यान्ड। पिट्युटरी ग्ल्यान्डलाई हाइपोफाइसियल ग्ल्यान्ड पनि भनिन्छ, किन भनेपछि यो कहाँ प्रेजेन्ट हुन्छ? हाइपोफाइसिसमा प्रेजेन्ट हुन्छ है त। ल यसलाई चाहिँ स्मलेस्ट एन्डोक्राइन ग्ल्यान्ड हो है एउटा, र मास्टर ग्ल्यान्ड भनिन्छ। किन मास्टर ग्ल्यान्ड भनिन्छ? It's very very important. अरू सम्पूर्ण एन्डोक्राइन ग्ल्यान्डलाई यहीले कन्ट्रोल गर्छ। कसरी कन्ट्रोल गर्छ अहिले हामीले यसको सेक्रेसन्सको थ्रु बुझ्नेछौँ है। हेर त मैले यतिबाट भनिदिन्छु। हेर त सपोज यो पिट्युटरी ग्ल्यान्ड मैले ऱ्यान्डम स्किमेटिक डायग्राम बनाएको छु है। सो यसमा चाहिँ हेर त thyroid, adrenal, gonadal, mammary gland, skin होइन देखि लिएर सम्पूर्ण अरू एन्डोक्राइन ग्ल्यान्ड्सहरूलाई पनि यसले के गरेको छ? कन्ट्रोल गरेको छ क्या। सो मास्टर ग्ल्यान्ड भयो नि है। So this is master gland है। पिट्युटरी ग्ल्यान्ड कहाँ छ भन्दाखेरि स्फेनोइडल बोनको सेला टर्सिका अथवा हाइपोफाइसियल फोसामा प्रेजेन्ट हुने भएर यसलाई हाइपोफाइसियल ग्ल्यान्ड पनि भनिएको हो है। कहाँ प्रेजेन्ट छ भने सोधेको छ, यो पास्ट क्वेसन छ। पहिलो कुरा एउटा कुरा के हुन्छ भन्दा तिमीले एउटा कुरा के बुझ भन्दाखेरि होइन, ल यो तिम्रो के हो भन्दाखेरि चाहिँ पिट्युटरी ग्ल्यान्ड हो रे। यो चाहिँ तिम्रो के हो रे? पिट्युटरी ग्ल्यान्ड हो रे। के हो रे यो? पिट्युटरी ग्ल्यान्ड हो रे, ठिक छ। पिट्युटरी ग्ल्यान्डमा यसलाई मैले भने एन्टेरियर लोब, यसलाई के भने मैले एन्टेरियर लोब, यो बिचकोलाई मैले के भने इन्टरमिडिएट लोब भने, यो पछाडिकोलाई मैले के भने पोस्टेरियर लोब भने। तिनवटा लोब छ भने एउटालाई एन्टेरियर, एउटालाई इन्टरमिडिएट, एउटालाई पोस्टेरियर। ध्यान दिएर सुन है, यो पिट्युटरी ग्ल्यान्ड हो, यसको तिनवटा लोब, एन्टेरियर, पोस्टेरियर, इन्टरमिडिएट। एन्टेरियरको अर्को नाम के हो? एडेनो हाइपोफाइसिस, एडेनो हाइपोफाइसिस र पोस्टेरियर लोबको अर्को नाम के हो? न्युरो हाइपोफाइसिस। त्यो एकदमै मेमोराइज गरिहाल है। एन्टेरियर लोबको अर्को नाम के हो? एडेनो हाइपोफाइसिस। पोस्टेरियर लोबको अर्को नाम के हो? Neuro hypophysis. हेर त न्युरो हाइपोफाइसिस, न्युरो किन नाम छ भन्दाखेरि हेर त हाइपोथ्यालामससँग पोस्टेरियर लोबको पनि कनेक्सन छ, एन्टेरियर लोबको पनि कनेक्सन छ। न्युरो हेर त, सो यो चाहिँ केले कनेक्ट गरेको छ भने नर्भ्सहरूले कनेक्ट गरेको छ। हाइपोथ्यालामस र पोस्टेरियर लोब केले कनेक्ट गरेको छ? नर्भ्सले कनेक्ट गरेको छ। केले कनेक्ट गरेको छ? नर्भ्सले कनेक्ट गरेको छ। सिमिलरली एडेनो हाइपोफाइसिस अथवा एन्टेरियर लोबलाई चाहिँ हाइपोथ्यालामससँग चाहिँ ब्लड भेसल्सले के गरेको छ? कनेक्ट गरेको छ। ब्लड भेसल्सले कनेक्ट गरेको छ, ठिक छ। ल अब हेर त, अब हेर है, भनेपछि अब हेर त ल हेर त, यति कुरा बुझ्यो है। तिनवटा लोब छ, एन्टेरियर, इन्टरमिडिएट, पोस्टेरियर। एन्टेरियरलाई एडेनोहाइपोफाइसिस भनिन्छ, connected with hypothalamus by blood vessels। अनि पोस्टेरियर न्युरो हाइपोफाइसिस चाहिँ connected to hypothalamus by nerves, ठिक छ है कुरा। अब नर्भ्सहरूले के सेक्रेट गर्छन् होला? न्युरो ट्रान्समिटर, नर्भस सिस्टममा पर्छ है। नर्भको एन्डिङमा के रिलिज हुन्छ? न्युरो ट्रान्समिटर। भने यहाँ चाहिँ के हुन्छ? हाइपोथ्यालामसले चाहिँ केही हर्मोन्सहरू है, यसले चाहिँ के हर्मोन्सहरू रिलिज गर्छ जुन चाहिँ यहाँ आउँछ है त, ठिक छ। यहाँसम्म कुरा क्लियर छ है। ल हेर त, एन्टेरियर पिट्युटरी ग्ल्यान्डले, anterior pituitary lobe, anterior lobe of pituitary gland जे भन, यिनीहरूले डिफ्रेन्ट हर्मोन सेक्रेट गर्छन्, तिनीहरूले डिफ्रेन्ट ग्ल्यान्डलाई कन्ट्रोल गर्छन्, किन यो मास्टर ग्ल्यान्ड हो है। थाइरोइडलाई कन्ट्रोल गर्नलाई यसमा के छ? थाइरोइड स्टिमुलेटिङ हर्मोन। एड्रेनललाई कन्ट्रोल गर्नलाई एड्रेनोकोर्टिकोट्रोपिक हर्मोन, गोनाड्सलाई कन्ट्रोल गर्नलाई फोलिकल स्टिमुलेटिङ हर्मोन र लुटेनाइजिङ हर्मोन, यिनीहरूको फङ्सन हामीले रिप्रोडक्टिभ सिस्टममा पढिसक्यौँ। म्यामरी ग्ल्यान्डलाई कन्ट्रोल गर्ने प्रोल्याक्टिन, ग्रोथ हर्मोन अथवा त्यसलाई हामी सोम्याटोट्रोपिक हर्मोन पनि भन्छौँ, ग्रोथ हर्मोन अथवा त्यसलाई हामी सोम्याटोट्रोपिक हर्मोन पनि भन्छौँ। इन्टरमिडिएट लोबले के गर्छ? स्किनलाई कन्ट्रोल गर्छ। त्यसले के सेक्रेट गर्छ? Melanocyte stimulating hormone, melanocyte stimulating hormone, त्यसले मेलानोसाइटलाई स्टिमुलेट गर्छ to form melanin skin. Melanin भनेको जुन हाम्रो डार्क स्किन छ नि, यो डार्कनेस प्रोभाइड गर्ने, कलर पिगमेन्टेसन प्रोभाइड गर्नेलाई हामी के भन्छौँ? मेलानिन पिगमेन्ट भन्छौँ, ठिक छ। सो पोस्टेरियर लोबबाट चाहिँ के आइरहेछ भन्दा एडिएच भनेको एन्टी डायुरेटिक हर्मोन, म पढाउँछु एडिएचको बारेमा, र अक्सिटोसिन, यो दुइटा एकदम इम्पोर्टेन्ट छ, यसलाई म छुट्टै पढाउँछु है, एडिएच र अक्सिटोसिन। यति कुरा बुझ्यो। हेर त, हाइपोथ्यालामससँग पोस्टेरियर कनेक्ट छ थ्रु नर्भ्स, एन्टेरियर कनेक्ट छ थ्रु के अरे ब्लड भेसल्स। अनि त्यस पछाडि यसको सेक्रेसन खासमा यो पोस्टेरियर लोबको सेक्रेसन होइन है, एकछिनमा म भन्छु। इन्टरमिडिएटबाट एमएसएच आइरहेछ, एन्टेरियर लोबबाट यति धेरै आइरहेछ है, कतिवटा आइरहेछ के आइरहेछ त्यस्तो याद नगर, जस्ट डिफ्रेन्ट ग्ल्यान्ड्सले कन्ट्रोल गराएछ अनि त्यसलाई चाहिँ स्टिमुलेटिङ, कोर्टिकोट्रोपिक यस्तो यस्तो टर्म्सहरू दिन्छ। अब हेर त, न्युरो हाइपोफाइसिस अथवा posterior lobe is not true endocrine gland। यो इङ्ग्लिस मिलेन छ, एन्डोक्राइन ग्ल्यान्ड्स होइन कि ग्ल्यान्ड है, एन्डोक्राइन ग्ल्यान्ड। किन ट्रु एन्डोक्राइन ग्ल्यान्ड होइन भन्दाखेरि यसको सेक्रेसन, हर्मोनल सेक्रेसन छैन। यसले यहाँ जुन लेखाएको छ नि एडिएच र अक्सिटोसिन, यो चाहिँ के हो भन्दाखेरि तिम्रो पोस्टेरियर लोबले सेक्रेट गरेको होइन, इन्स्टेड यो हाइपोथ्यालामसले सेक्रेट गरेको हो। केले सेक्रेट गरेको हो रे? हाइपोथ्यालामसले सेक्रेट गरेको हो। हेर त, न्युरो हाइपोफाइसिसले त मात्र के गरेको थियो भन्दा neurohypophysis is not true endocrine gland है। न्युरो हाइपोफाइसिसले त it stores and releases है, stores and releases hormones of hypothalamus। हाइपोथ्यालामसको हर्मोन्सहरू store र रिलिज गर्ने काम हो यसको त है, ठिक छ। सो हेर त, डायुरेसिस भनेको युरिनेसन है, डायुरेसिस भनेको के हो? युरिनेसन। के भन्दाखेरि एडिएचले के गर्छ भन्दाखेरि चाहिँ decrease the volume of urine। हेर त, एन्टी डायुरेटिक हर्मोन हो किन एडिएच भनेको? हेर त, पहिला एडिएच भनेर टाइटल राखौँ त। ल हेर त, एउटा के टाइटल छ एडिएच भनेर राख त। ल एडिएच है, एन्टी डायुरेटिक हर्मोन, यसको फुल फर्म लेखाएको छ कतै छैन है। यसलाई चाहिँ लेख त anti diuretic hormone, anti diuretic hormone है, एन्टी डायुरेटिक हर्मोन। यो एन्टी डायुरेटिक हर्मोनले के गर्छ? Decrease the volume of urine। किन? डायुरेसिस भनेको के हो? युरिनेसन हो। युरिनेसन हो भनेपछि युरिनेसन, डायुरेसिसको एन्टी भनेपछि के हुन्छ? डिक्रिज युरिनेसन भनेपछि युरिनेसन कम गर्नु भनेको भोल्युम अफ युरिन कम गर्नु है त। सो एडिएचले के गर्छ? Decrease the volume of urine। Volume of urine decrease हुनु भनेको के हो त? तिम्रो के हुन्छ? नर्मल्ली ब्लड हुन्छ हो, ब्लडबाट किडनीले के गर्छ? फिल्टर आउट गरेर युरिन बनाउँछ र जुन बाँकी छ त्यो सबै रिएब्जर्ब भएर फेरि ब्लडमै आउँछ हो। भनेपछि युरिनतिर लेस भइरहेछ भनेपछि धेरै पानी कता भयो? एब्जर्ब भएर फेरि ब्याक टु ब्लड आइहालेछ, मतलब भोल्युम अफ ब्लड इन्क्रिज भएको छ। एट the same time एडिएचलाई के पनि भनिन्छ थाहा छ? भासोप्रेसिन भनिन्छ। यसले के गर्छ? ब्लड प्रेसरलाई पनि के गर्छ? यसले इन्क्रिज गर्छ। हेर त, increase blood pressure as well है, increase blood pressure as well as the decrease of volume of urine, ठिक छ कुरो। ल, एडिएच अल्कोहलले के गर्छ? एकदम इम्पोर्टेन्ट कुरा है, अल्कोहलले एडिएच सेक्रेसनलाई इन्हिबिट गर्छ। अल्कोहलले एडिएच सेक्रेसनलाई के गर्छ? इन्हिबिट गर्छ। So increases the volume of urine। एडिएचले decrease गर्ने थियो, नाथे एडिएचले नै इन्हिबिट गर्दैछ यसले, भनेपछि के बुझ्नु पऱ्यो? It increases the volume of urine भनेर बुझ्नु पऱ्यो है त। सो तिमीले एउटा कुरा के बुझ भन्दाखेरि डिक्रिज अफ एडिएच भएको छ भने के हुन्छ? इन्क्रिज अफ मिक्चुरेसन। मिक्चुरेसन भनेको त्यही युरिनेसन भनेर बुझ है। एडिएचको काम के थियो? एडिएचको काम नर्मली के थियो? डिक्रिज गर्नु थियो। एडिएचको काम के थियो? डिक्रिज अफ मिक्चुरेसन अथवा युरिनेसन। तर एडिएच नै कमी भयो भनेपछि त्यसलाई मिक्चुरेसन इन्क्रिज हुन्छ, ठिक छ। र एडिएच इन्क्रिज भएपछि मिक्चुरेसन डिक्रिज हुन्छ। यो खासमा मैले आफ्नो सिब्लिङलाई लेख्न दिएको थिएँ यो नोट है। अब सिब्लिङबाट अब मैले यसो यो लेख्न भनेर मैले रफली दिएको थिएँ अनि उसले लेखेको थियो यो है। अलिकति कता कता इरर छ, हेर्दै मिलाउँदै गर्नुपर्छ है। यसलाई चाहिँ डायबिटिज इन्सिपिडस भन्छन् है। यो केसलाई चाहिँ डायबिटिज इन्सिपिडसमा के हुँदो रहेछ अरे? डायबिटिज इन्सिपिडसमा डिक्रिज अफ एडिएच हुँदो रहेछ, जसले चाहिँ results in increase in micturition, results in increase in micturition. This is diabetes insipidus, very very frequently asked, very very frequently asked है। त्यसै गरी एडिएच इन्क्रिज भएको छ भने मिक्चुरेसन डिक्रिज हुन्छ। हेर त, सिम्पली के बुझ्यो भन्दाखेरि एडिएचले भोल्युम अफ युरिनलाई डिक्रिज गर्छ अथवा युरिनेसनलाई डिक्रिज गर्छ अथवा मिक्चुरेसनलाई डिक्रिज गर्छ। त्यो भनेको के हुन्छ? त्यो भनेको के हुन्छ भन्दाखेरि चाहिँ अल्कोहलले के गर्छ अरे? अल्कोहलले के अरे एडिएचलाई इन्हिबिट गर्छ भनेपछि युरिनेसनलाई बढाउँछ, ठिक छ। सो तिम्रो डायबिटिज इन्सिपिडसमा पनि एडिएच डिक्रिज हुन्छ, मिक्चुरेसन इन्क्रिज हुन्छ। अब जाऊँ अक्सिटोसिन। अक्सिटोसिन अघि नै मैले भनिसकेँ है। अक्सिटोसिन पोजिटिभ फिडब्याकमा के भन्दा यसलाई चाहिँ पहिला भनौँ त बर्थ हर्मोन पनि भनिन्छ, एबर्सन हर्मोन पनि भनिन्छ, इमोसनल हर्मोन पनि भनिन्छ, कडल हर्मोन पनि भनिन्छ, मिल्क इजेक्सन हर्मोन पनि भनिन्छ। मैले हिजै पढाइसकेँ अक्सिटोसिनलाई मिल्क इजेक्सन हर्मोन किन भनिन्छ भन्दाखेरि त्यसले के गर्छ भन्दा मिल्कको फ्लो गराउँछ, मिल्कको फ्लो अथवा इजेक्सन गराउँछ है त। सेक्रेसन प्रोल्याक्टिनले गराउँछ। प्रोल्याक्टिन कसले बनाउँछ? Anterior pituitary. र इजेक्सन कसले गर्छ? अक्सिटोसिन, जसले कसले बनाउँछ? पोस्टेरियर पिट्युटरीले। होइन होइन होइन, किन हेर त, पोस्टेरियर पिट्युटरी अथवा न्युरो हाइपोफाइसिसले त सेक्रेट गर्ने होइन, एक्चुअल बनाउने त हाइपोथालामसले हो, हाइपोथालामसले गराउने हो, त्यसले त स्टोर मात्रै गरिदिएको है। ल, अक्सिटोसिनलाई हामी के भन्छौँ? बर्थ हर्मोन भन्छौँ अथवा एबर्सन हर्मोन अथवा इमोसनल हर्मोन अथवा कडल हर्मोन अथवा मिल्क इजेक्सन हर्मोन। कसले बनाउँछ? एटलिस्ट तिमीलाई हाइपोथालामसले बनाउँछ भन्ने थाहा पाइराख। यदि अझै जान्नु छ भने प्याराभेन्ट्रिकुलर न्युक्लियस अफ हाइपोथालामसले, एटलिस्ट हाइपोथालामसले बनाउँछ भने चाहिँ जान, प्याराभेन्ट्रिकुलर जान्नु परेन बरु, तर हाइपोथालामस जान। अक्सिटोसिनको रियल काम के हो भन्दा मसललाई कन्ट्र्याक्सन गराउने, चाहे त्यो ब्रेस्टमा हुने मसल्स होस्, चाहे त्यो तिम्रो युटेरसमा भएको मसल्स। हेर त, युटेरसको मसल्स कन्ट्र्याक्ट गराउने, युटेरसको मसल्स कन्ट्र्याक्ट भयो भने के हुन्छ? अब बर्थमा हेल्पफुल, मतलब बर्थ डेलिभरीमा चाहिँ के हुन्छ? हेल्पफुल हुन्छ, ठिक छ। त्यसै गरी म्यामरी ग्ल्यान्डको मसल्सलाई कन्ट्र्याक्ट गरायो भने मिल्कको इजेक्सन हुन्छ, so milk goes to baby mouth, ठिक छ। सो अक्सिटोसिनको र एडिएचको एकदमै जान है, एकदमै इम्पोर्टेन्ट छ है। ल, अब जाउँ हामी थाइरोइड ग्ल्यान्डमा। हेर त, थाइरोइड ग्ल्यान्ड भनेको चाहिँ के हो भन्दाखेरि हेर त, अब मैले स्किमेटिक डायग्राम बनाएको छु, बटरफ्लाई बनाइदिएको छु। So it is because it is butterfly shaped है, it is largest endocrine gland है। लार्जेस्ट ग्ल्यान्ड मात्रै भन्यो भने लिभर, लार्जेस्ट अर्ग्यान भन्यो भने चाहिँ स्किन है, याद गर। अब हेर त, तिम्रो यसको चाहिँ के छ? लोब। हेर त, राइट लोब र लेफ्ट लोब भनेर छ, अनि इस्थमस भनेको दुइटालाई कनेक्ट गर्ने बिचको स्ट्रक्चरलाई भनिन्छ है। अब यसलाई मैले क्रस सेक्सन, यो पनि स्किमेटिक डायग्राम बनाएको छु। हेर त, सपोज यो थाइरोइड ग्ल्यान्ड हो है, यसको के छ भन्दाखेरि यस्ता डल्ला डल्ला छन्। मैले टेस्टिसमा पनि यस्तै डल्लाहरू बनाएको थिएँ नि, त्यहाँको डल्लाहरू चाहिँ ट्युबुल्स थियो भने यहाँको डल्लाहरूलाई हामी के भन्छौँ? थाइरोइड फोलिकल भन्छौँ। हेर त, यहाँको डल्लाहरूलाई हामी के भन्छौँ? Thyroid follicle. त्यो थाइरोइड फोलिकलको लाइनिङलाई हामी कस्तो खालको हुन्छ? सिम्पल क्युबोइडल एपिथेलियम हुन्छ, सिम्पल क्युबोइडल एपिथेलियम। टेस्टिसको त्यो सेमिनिफेरस ट्युबुलको लाइनिङमा के थियो? स्पर्माटोगोनिया र सर्टोली सेल्स। यहाँ के छ? सिम्पल क्युबोइडल एपिथेलियमको लाइनिङ छ भने इन्टरस्टिसियम, यो भनेको के हो? इन्टरस्टिसियममा के छ भन्दाखेरि चाहिँ तिम्रो सी सेल्स अथवा प्याराफोलिकुलर, प्याराफोलिकुलर भनेको फोलिकलभन्दा अवे, प्यारा परतिर भने मतलब फोलिकलभन्दा बाहिरतिर के छ? सी सेल्स अथवा प्याराफोलिकुलर सेल्स छ, ठिक छ। पहिला हामी थाइरोइड फोलिकल रिलेटेड पढिहालौँ है, थाइरोइड फोलिकलको सेक्रेसन पढिहालौँ है। थाइरोइड फोलिकलले सेक्रेट के गर्छ? थाइरोइड हर्मोन्सहरू गर्छ, which includes T3 hormone and T4 hormone. T3 hormone stands for triiodothyronine and T4 stands for thyroxine. मतलब यहाँ यो सेल्सहरूले T3 T4 बनाएर यो स्पेसमा चाहिँ हालिरहेको छ। यसले के बनाउँछ पछि पढाउँला एकछिनमा है। T3 यो दुईवटा मध्ये दुइटै थाइरोइड हर्मोन हो, कसले चाहिँ काम गर्ने हो? कसले चाहिँ काम गर्ने हो भन्दाखेरि T3 चाहिँ एक्टिभ हो, काम गर्ने भनेको T3 हो। T4 भनेको स्टक हो, स्टक हो। T3 भनेको तिमीसँग भएको क्यास मनी जस्तो हो क्या, T4 भनेको तिम्रो ब्याङ्क एकाउन्टमा गरेको डिपोजिट जस्तो हो क्या है, ठिक छ। के हुन्छ भन्दाखेरि तिमीसँग धेरै पैसा त कहाँ हुन्छ? ब्याङ्कमा हुन्छ। सो T4मा धेरै छ होइन, T4को एमाउन्ट धेरै छ, तर काम लाग्ने भनेको तिमीसँग क्यास। अहिलेको जमाना नै एकछिन मानौँ 50 वर्ष अगाडिको जमाना है। सो T3 चाहिँ एक्टिभ भनेको काम लाग्ने भनेको T3 हो, थोरै एमाउन्टमा छ भने T4 चाहिँ धेरै। अनि काम पर्दा जब तिमीलाई काम पर्छ, जस्तै हस्पिटल इमर्जेन्सी जानु पऱ्यो भने चाहिँ ब्याङ्कबाट निकाल्छु पैसा, ठ्याक्कै त्यस्तै T4 चाहिँ T3मा कन्भर्ट भइदिन्छ जब आवश्यक पर्छ, ठिक छ। ल, अनि जुन थाइरोइड हर्मोनहरू छ नि त्यो कसरी बनेको छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ त्यो एउटा प्रोटिन हो भनेपछि एमिनो एसिड्सहरूबाट बनेको छ। कुन एमिनो एसिड भन्दा टाइरोसिन भन्ने एमिनो एसिडबाट है। र त्यसमा चाहिँ अर्को एउटा कम्पोनेन्ट के भन्छ, आयोडिन पनि मिसिएको हुन्छ, ठिक छ। ल हेर, that is the only endocrine gland that stores its hormones. हेर, एन्डोक्राइन ग्ल्यान्डहरूले कहिले पनि हर्मोन्सहरू स्टोर गर्दैन, जति बेला आवश्यक पर्छ त्यति बेला बनाइदिन्छ, ठिक छ, ठिक छ। ल, तर एक्जोक्राइन ग्ल्यान्डहरूले चाहिँ स्टोर गर्छ है, ठिक छ। हेर त, तर एउटा मात्रै यस्तो एन्डोक्राइन ग्ल्यान्ड जसले चाहिँ स्टोर पनि गर्छ त्यो हो थाइरोइड ग्ल्यान्ड, ठिक छ। हेर त, अब थाइरोइडको काम के हो? थाइरोइड ग्ल्यान्डको मेन, थाइरोइड हर्मोन्सको काम मेन भनेको चाहिँ के अरे बासल मेटाबोलिक रेट बढाउने, बडीको मेटाबोलिजमलाई बढाउने, बडीको एक्टिभिटिजहरूलाई बढाउने है त, इन्टरनल त्यो क्याटाबोलिजम एनाबोलिजमहरू बढाउने है त, जसले गर्दाखेरि हिट प्रोडक्सन इन्क्रिज हुन्छ शरीरमा है।
अब एउटा केही टेक्निकल क्वेसन्सहरू चाहिँ तिमीलाई एउटा कुरा भनौँ, जस्तै फ्रगको मेटामर्फोसिसको लागि चाहिने कुरा भनेको एउटा चाहिँ के छ भन्दाखेरि थाइरोइड हर्मोन चाहिन्छ कि, थाइरोइड हर्मोन चाहिन्छ है, त्यसमा आयोडिन हुन्छ है। सो आयोडिन पनि चाहियो भन्नु पऱ्यो है त, थाइरोइड हर्मोन चाहियो, आयोडिन चाहियो भनेर बुझ्नु पऱ्यो है त। सो हेर त पोन्डमा हेर त, जस्तै पोन्डमा आयोडिन अथवा थाइरोइड, यो सोधिराख्ने क्वेसन है, अथवा थाइरोक्सिन एड गर्यो भने मेटामर्फोसिस इन ट्याडपोल के हुन्छ? आयोडिन अथवा थाइरोक्सिन हर्मोनले के गर्थ्यो? त्यसले गर्दा मेटामर्फोसिसलाई बढाइरहेको थियो हो। सो यदि अझै एड गरिदियो भने चाहिँ एक्सेलरेटेड हुन्छ मेटामर्फोसिस। मेटामर्फोसिस के हुन्छ? एक्सेलरेटेड हुन्छ भने मैले यदि त्यसमा हुने थाइरोइड ग्ल्यान्डै रिमुभ गरिदिएँ भने थाइरोक्सिन बन्न पाएन, थाइरोक्सिन बनेन भने मेटामर्फोसिस हुन पाएन। हेर त भन्नु मतलब नो मेटामर्फोसिस भन्नुको अर्थ चाहिँ के? भन्नुको अर्थ चाहिँ it will remain tadpole forever, it will remain tadpole forever, ठिक छ। ल अब हेरौँ त हाइपोसेक्रेसनको कुरा गरौँ त। हाइपोसेक्रेसन अफ थाइरोइड हर्मोन्सकोले के गर्छ? मैले सी सेल्सले के गर्छ भन्न बाँकी छ है। सो हाइपोसेक्रेसन if चिल्ड्रेनमा छ भने त्यसलाई हामी क्रेटिनिजम भन्छौँ, इफ एडल्टहुडमा छ भने त्यसलाई माइजोइडेमा अथवा गर्ल्स डिजिज भनेर भन्छौँ। म कसरी याद गर्थेँ थाहा छ? यो म भनौँ कि नभनौँ? हेर त म भनिदिन्छु है। गर्ल भनेर गर्ल याद हुन्छ है, होइन? अनि त्यस पछाडि जोई भनेर चाहिँ जोई भनेको वाइफ हो क्या, माई भनेको मेरो वाइफ अथवा मेरो गर्ल जे भने पनि है, एडल्ट छ, she is like adult, just mnemonic, just mnemonic, adult छ बट के भएको छ? थाइरोइड लागेको छ, थाइरोइडको कमी छ भनेर सम्झिने कि याद गर्ने। My girl अथवा गर्ल भनेर भेट्यो भने ठिकै छ, अथवा माई जोई भने पनि भयो, त्यो भनेको चाहिँ एडल्ट हो, बच्चा बच्चीवाला होइन मेरो गर्लफ्रेन्ड भनेर भन्ने इक्जाम्पल याद गर्नलाई। तर त्यो के छ अरे, के छ त्यहाँ त्यो मान्छे त्यो जोई अथवा त्यो गर्लफ्रेन्डलाई चाहिँ के छ, माई गर्ललाई के छ भन्दा हाइपोथाइरोइडिजम छ भनेर सम्झिने है। अनि सीबाट क्रेटिनिजम त याद भइहाल्यो, किनकि यस्तो डिजिजहरू एन्डोक्राइनमा धेरै छ कि तिम्रो झुकिन सक्छौ, त्यही भएर चिल्ड्रेनमा आउने क्रेटिनिजम हाइपोथाइरोइडिजम, एडल्टहुडमा आउने माइजोइडीमा गर्ल्स डिजिज है। हेर त त्यो गर्ल चाहिँ एडल्ट छ है, my girl is adult है। ल हेर त, ल अब हेर त हाइपर सेक्रेसन भयो, थाइरोइड हर्मोन्सको हाइपर सेक्रेसन भयो भने के छ? गोइटर छ है, अथवा एक्जोप्थाल्मिक गोइटर ग्रेभ्स डिजिज छ है। हेर त हासिमोटोज डिजिज भनेको एउटा अटो इम्युन डिजिज हो, एउटा के अटो इम्युन डिजिज हो है, that destroys gland. Auto immune disease भनेको कस्तो भन्दाखेरि नर्मली तिम्रो के छ, तिम्रो शरीरमा डिफेन्स गर्ने सेल्सहरू छन् होइन, इम्युन सेल्सहरू छन्, तिनीहरूले इफ तिम्रै सेललाई मार्न थाल्यो भनेपछि त्यसलाई अटो इम्युन डिजिज भनिन्छ, ठिक छ। अब डिफ्रेन्ट कारणले मार्न सक्छ है, त्यो भनेको चाहिँ यदि तिम्रो थाइरोइड फोलिकल्सहरूलाई डेस्ट्रोय गर्न थाल्यो त्यो सेल्सहरूले भनेपछि त्यो भनेको हासिमोटोज डिजिज हो भनेर बुझ्नु पऱ्यो है। थाइरोइड ग्ल्यान्ड हेज के अरे प्याराफोलिकुलर सेल्स अथवा सी सेल्स, अघि नै भनेको थिएँ नि मैले, सी सेल्स पढ्न बाँकी छ। त्यसले के सेक्रेट गर्छ? क्याल्सिटोनिन सेक्रेट गर्छ। के सेक्रेट गर्छ? क्याल्सिटोनिन सेक्रेट गर्छ। त्यो क्याल्सिटोनिनको काम के हो थाहा छ? Decrease the calcium and phosphate level in blood. ब्लडमा हुने क्याल्सियम र फस्फेट लेभललाई के गर्छ त्यसले? डिक्रिज गर्छ। के गर्छ? डिक्रिज गर्छ है। एउटा एकदमै यो इम्पोर्टेन्ट, एकदमै एकदम धुवाँ इम्पोर्टेन्ट कुरा छ यो, के छ? धुवाँ इम्पोर्टेन्ट कुरा छ है। ल ब्लडबाट बोन बनेको छ भने, ब्लडबाट बोन बनेको छ भने, ब्लडबाट बोन, सरी ब्लडबाट बोन भन्छ है, पढाउँदा पढाउँदा ह्याङ भइहाल्छ कि कहिलेकाहीँ दिमाग। हेर त ब्लडबाट बोन बन्ने बनाउनमा रोल कसको छ? पागल भइहालेछु रे म। हेर त ब्लडमा हुने क्याल्सियमलाई बोनतिर लैजाने काम क्याल्सिटोनिनको, के अरे ब्लडमा हुने क्याल्सियमलाई बोनतिर लग्ने काम कसको? क्याल्सिटोनिनको भने बोनमा हुने क्याल्सियमलाई ब्लडतिर ल्याउने भनेको पिटिएच हर्मोन, मतलब प्याराथर्मोन हर्मोनको काम हो। के अरे सुन त फेरि, ब्लडबाट बोनतिर क्याल्सियमलाई ट्रान्सपोर्ट गर्ने लग्ने काम क्याल्सिटोनिनको हो भने बोनबाट ब्लडतिर क्याल्सियम लग्ने काम, लेखौँ क्याल्सियम लग्ने, यहाँ क्याल्सियम लग्ने काम कसको, यो बुझ्यो है। ल यो कुरा एकदमै इम्पोर्टेन्ट, एकदमै इम्पोर्टेन्ट है। र त सो क्याल्सिटोनिन केसँग एन्टागोनिस्ट छ सोध्यो भने यहाँ के भन्छ? पिटिएच हर्मोन, प्याराथर्मोन हर्मोन त क्याल्सिटोनिनले यता लगाएको छ, एन्टागोनिस्ट भनेको ठ्याक्कै अपोजिट यतातिर लगाउने पिटिएच। पिटिएच रिलेटेड ग्ल्यान्ड पढाउँ न त, प्याराथाइरोइड ग्ल्यान्ड है। तिम्रो ठ्याक्कै थाइरोइड ग्ल्यान्ड चाहिँ यता र यता गएर छ होइन। सो तिम्रो त्यसमा चाहिँ के छ? दुईवटा लोब्स छ होइन, दुईवटा होइन फेरि दुईवटा लोब्स छ होइन। सो तिम्रो दुईवटा लोब्स मध्ये चाहिँ एउटा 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 के हुन्छ भन्दाखेरि त्यहीँ अट्याच हुन्छ कि वान पेयर वान पेयर गरेर चाहिँ टु पेयर्स हुन्छ है। थाइरोइड ग्ल्यान्डमा चाहिँ टु पेयर्स हुन्छ। त्यसको सेक्रेसन के हुन्छ? पिटिएच हर्मोन है, पिटिएच हर्मोन है, ठिक छ। त्यसले चाहिँ के गर्छ? Increase the blood calcium level and decrease the blood phosphate level है। हेर त एउटा चिज चाहिँ के फरक छ भन्दा क्याल्सिटोनिनले के छ दुइटैलाई डिक्रिज गरेको थियो भने प्याराथाइरोइड ग्ल्यान्डले चाहिँ क्याल्सियम लेभललाई इन्क्रिज गरेको छ, फस्फेट लेभललाई डिक्रिज गरेको छ। तिमीले सिम्पली क्याल्सिटोनिनले त दुइटैलाई गर्छ भनेर सम्झिने है, दुइटैलाई के गर्छ? क्याल्सिटोनिनले दुइटैलाई डिक्रिज गर्छ ब्लडमा लेभल। तर प्याराथाइरोइडमा चाहिँ एक्सेप्सन छ। के को एक्सेप्सन छ? पीबाट आउने चिजको एक्सेप्सन छ, मतलब फस्फेटवालाको एक्सेप्सन छ। किन? तिम्रो क्याल्सिटोनिनले ब्लडमा डिक्रिज गरेको थियो भने पिटिएचले इन्क्रिज गर्नु पर्यो क्याल्सियमलाई त हो है। अनि तिमीलाई थाहा छ फस्फेट त क्याल्सिटोनिनले पनि डिक्रिज गर्छ, तर प्याराथर्मोन हर्मोनले फस्फेटलाई इन्क्रिज गरिदिन्छ, सरी डिक्रिज गरिदिन्छ होइन, डिक्रिज गरिदिन्छ। यो चिज चाहिँ याद गर है ल।
हेर त, पिटिएचको लेभल इन्क्रिज भयो भने हाइपर सेक्रेसन अफ पिटिएच भन्यो भनेपछि चिल्ड्रेनमा हुने रोगलाई रिकेट्स भनिन्छ है, भने एडल्टमा हुने भने ओस्टियोम्यालेसिया र ओस्टियोपोरोसिस। ल हेर त, पिटिएच इन्क्रिज भयो भने के हुन्छ? बोनबाट ब्लडतिर क्याल्सियम जाने हो। किन हेर त, किनभने चाहिँ ब्लड क्याल्सियम लेभल बढाउनु छ भने त बोनबाट ब्लडतिर गयो, बोन भनेपछि अब कमजोर हुने भयो कि नै भयो, त्यो कारणले गर्दा रिकेट्स, ओस्टियोम्यालेसिया, ओस्टियोपोरोसिस जस्ता रोग देखिन्छन् है। त्यसै गरी पिटिएचको कमी भयो भनेपछि अब हेर त के भयो भन्दाखेरि धेरै क्याल्सियम चाहिँ कता जाने भयो? तिम्रो बोनतिर जाने भयो, त्यसले गर्दा टिट्यानी हुने भयो है त। So prolonged spasm of skeletal muscles हुने भयो, ठिक छ। ल नेक्स्ट ग्ल्यान्डमा जाऊँ त, तिम्रो के छ? एड्रिनल ग्ल्यान्ड छ है, जसलाई हामी सुप्रारिनल ग्ल्यान्ड पनि भन्छौँ है। यो ग्ल्यान्डलाई फोयास ग्ल्यान्ड भन्छौँ है। किन भन्छौँ भन्दा यसको फङ्सन्सहरू छ, त्यो भएर म त्यसमा डिटेलमा गइनँ, फोयास ग्ल्यान्ड भनिन्छ भनेर मात्रै याद गर है। सपोज यो तिम्रो किडनी हो भने किडनीको माथि दुईवटा, एउटा वान वान गरेर वान पेयरको एड्रिनल ग्ल्यान्ड्स हुन्छ है, सुप्रारिनल ग्ल्यान्ड त्यही भएर भनेको कि रिनलको माथि भएर सुप्रारिनल ग्ल्यान्ड भनेको, ठिक छ। ल अब यो एड्रिनल ग्ल्यान्डको अरू कुराहरू पढौँ है। एड्रिनल ग्ल्यान्डको बाहिरको पार्टलाई कर्टेक्स भनिन्छ। सपोज मैले एड्रिनल ग्ल्यान्ड बनाएँ होइन, के बनाउनु भयो जस्तो लागिरहेको छ होला है। सपोज यो होल चाहिँ एड्रिनल ग्ल्यान्ड बनाएको हो क्या, अनि मैले यसले चाहिँ दुई भागमा डिभाइड गरेँ, एउटा त यति पार्ट भयो, अर्को चाहिँ यो बिचको बाँकी पार्ट भयो, यो बाहिरको पार्ट र भित्रको पार्ट। बाहिरको पार्टलाई मैले के भने कर्टेक्स भने, भित्रको पार्टलाई मैले मेडुला भने, जहाँ पनि त्यही हो। कर्टेक्समा पनि अझै तिनवटा डिभिजन हुन्छ है। सबभन्दा बाहिरकोलाई जोना ग्लोमेरुलोसा, लोसा not glomerulus, glomerulosa, यो मैले लेख्न पठाएको थिएँ, कतै कतै इरर भएको छ, म सच्चाइदिन्छु है पढाउँदै गर्दा। सो जोना ग्लोमेरुलोसा भन्ने छ एउटा, जोना फेसिकुलाटा भन्ने छ, अनि जोना रेटिकुलारिस भन्ने छ। Zona glomerulosa, zona fasciculata, zona reticularis. GFR excretory सिस्टममा याद छ होला, 180 लिटर्स पर डे अथवा चाहिँ 125 ml पर मिनट भन्ने चाहिँ यसको भ्यालु हुन्छ है जिएफआर, मतलब ग्लोमेरुलर फिल्ट्रेसन रेटको चाहिँ। त्यहीबाट सम्झिन सक्छ, जोना ग्लोमेरुलोसा, जोना फेसिकुलाटा र जोना रेटिकुलारिस है त, ठिक छ। सो जोना ग्लोमेरुलोसाको काम के हो भन्दाखेरि they secrete mineralocorticoids, they secrete what? Mineralocorticoids. Zona fasciculata secrete what? Glucocorticoids. Zona के अरे zona fasciculata secrete what? Glucocorticoids. त्यसै गरी जोना रेटिकुलारिस सेक्रेट what? के अरे सेक्स स्टेरोइड्स अथवा चाहिँ सेक्स हर्मोन्सहरू भन अथवा गोनाडोकोर्टिकोइड्सहरू भन, ठिक छ। हो, मैले मान्छु कि सेक्स हर्मोन्सहरू तिम्रो के अरे गोनाड्सहरूले पनि सेक्रेट गर्छ, बट these adrenal कर्टेक्सको पनि zona reticularis also do that है त। यो चाहिँ लेस एक्सटेन्टमा हुन्छ, त्यसको नै मोर रोल हुन्छ, बट स्टिल। सो मेडुल्लाको काम के हो? सेक्रेसन गर्छ यसले, एपिनेफ्रिन र नर एपिनेफ्रिन यसले सेक्रेट गर्छ, अथवा एपिनेफ्रिनलाई एड्रेनलिन भन अथवा चाहिँ नर एपिनेफ्रिनलाई नर एड्रेनलिन भन, एउटै कुरो हो, ठिक छ। सो पहिला मिनरलोकोर्टिकोइड हेरौँ, त्यसरी ग्लुकोकोर्टिकोइड हेरौँ है। पहिला मिनरलोकोर्टिकोइड्सको इक्जाम्पल, मोस्ट कमन इक्जाम्पल के हो? एल्डोस्टेरोन हो। हेर त यो एकदमै सोध्छ है, मिनरलोकोर्टिकोइडको मोस्ट कमन इक्जाम्पल एल्डोस्टेरोन। यसलाई चाहिँ हामी सल्ट रिटेनिङ हर्मोन भन्छौँ, सल्ट रिटेनिङ हर्मोन भन्छौँ है। सल्टलाई रिटेन गर्नु भनेको यसले चाहिँ सोडियम र वाटरलाई चाहिँ रिएब्जर्ब गर्छ, सोडियम र वाटरलाई यसले युरिनमा जान दिँदैन, उल्टै फेरि जान लागेकोलाई पनि रिएब्जर्ब गरिदिन्छ, रिएब्जर्प्सन फेनोमेनन है त। अनि भने पोटासियमलाई एक्सक्रिट आउट गरिदिन्छ, पोटासियम टाटा बाई बाई भन्छ, अनि सोडियम र वाटरलाई चाहिँ भित्रै यतै बस भन्छ, त्यसले गर्दाखेरि सल्ट रिटेन हुन्छ है। अनि त्यस पछाडि ग्लुकोकोर्टिकोइड्सले के गर्छ? ग्लुकोकोर्टिकोइड्सले के गर्छ भन्दाखेरि इक्जाम्पल, यसको मोस्ट कमन इक्जाम्पल भनेको कर्टिसोल हो है, ठिक छ। ल यसको चाहिँ काम के छ भन्दाखेरि act like glucagon, that is increase blood glucose level. Glucagon जस्तो काम गर्छ, ग्लुकागोनले पनि ब्लड ग्लुकोज लेभल इन्क्रिज गर्ने हो, यसले पनि त्यही गर्छ। भनेपछि इन्सुलिनको अपोजिट काम गर्दो रहेछ कसले? कर्टिसोलले। कर्टिसोलले इन्सुलिनको अपोजिट काम गर्दो रहेछ, अपोजिट काम गर्दो रहेछ है। अनि यसको अर्को पनि के हुन्छ? एन्टी इन्फ्लामेटरी, एन्टी स्ट्रेस एक्सन्सहरू पनि हुन्छ। अब एकदमै अब यो सोधिरहेको छु diseases related to adrenal cortex. हेर त एडिसन्स डिजिज पनि आउनेवाला छ है। ल हेर त पहिला एडिसन्स डिजिजै गराइदिउँ न त। एडिसन्स डिजिज भनेको हो मिनरलोकोर्टिकोइड्सको पनि हाइपोसेक्रेसन अथवा कमी भयो र ग्लुकोकोर्टिकोइड्सको पनि सँगै कमी भयो भनेपछि that is what we call Addison's disease. के अरे मिनरलोकोर्टिकोइड्स र ग्लुकोकोर्टिकोइड्स दुवैको कमी हुनु is Addison's disease, मतलब समस्या कहाँ रहेछ? एड्रिनल कर्टेक्समा है त। सो त्यसै गरी कन्स सिन्ड्रोम भन्ने छ एउटा। कन्स सिन्ड्रोम भनेको चाहिँ के छ? इन्क्रिज इन मिनरलोकोर्टिकोइड्स। डिक्रिजवाला कुरा सक्यो है, हाइपोसेक्रेसनवाला सक्यो। अब यो कन्स सिन्ड्रोम भन्यो भने हाइपरसेक्रेसनवाला हो, कुसिङ सिन्ड्रोम भन्यो भने हाइपरसेक्रेसन, तर इन्डिभिजुअल्ली कन्स सिन्ड्रोम भनेको मिनरलोकोर्टिकोइड्सको हाइपरसेक्रेसन भने कुसिङ सिन्ड्रोम भनेको चाहिँ ग्लुकोकोर्टिकोइड्सको हाइपरसेक्रेसन। कसरी सम्झिने? यान फर सोडियम, सोडियमलाई रिएब्जर्ब गर्ने काम कसको थियो? मिनरलोकोर्टिकोइड्स है। मैले सम्झिँदा बेला त एस देख्थेँ अनि ग्लुकोज भनेर सम्झिन्थेँ। अब कसरी एस देखेर एस सम्झिने? मलाई त्यो चाहिँ इन्स्टिङ्क्टली आइहाल्थ्यो है त्यो बेलामा चाहिँ। कुनै कुनै चिज आउँछ नि होइन, अरूलाई त्यो अरू झुकिने चिजमा चाहिँ। ल कुसिङ सिन्ड्रोममा चाहिँ इन्क्रिज इन ग्लुकोकोर्टिकोइड्स हुन्छ र यसको स्पेसल फिचर छ, एकदम स्पेसल है, रेड मुन फेस, बफेलो हम्पहरू, अरू पनि फिचर छ नि, तर यति भएपछि तिमीले एमसिक्यूमा टिक लाउन सक्छौ। तिम्रो मेन काम के हो? एमसिक्यूमा टिक लाएर आउनु छ नि होइन अहिले। ल फिचर चाहिँ red moon face, buffalo hump हुन्छ है। ल Conn's syndrome. Conn's सिन्ड्रोममा चाहिँ यसको फिचर्सहरू के छ? Hypertension, hypernatremia, hypokalemia. Hypernatremia, natremia भनेको sodium in blood level, hyper भनेको इन्क्रिज, ब्लडमा सोडियम लेभल इन्क्रिज हुने भयो किन? मिनरलोकोर्टिकोइड एल्डोस्टेरोनको काम के थियो? सोडियम र वाटरलाई इन्क्रिज गर्ने, सोडियमलाई के गर्ने? इन्क्रिज गरेको छ, रिएब्जर्प्सन बढाएको छ भने हाइपोक्यालेमिया भनेको चाहिँ पोटासियमलाई त बाहिर फालेको थियो भने त ब्लडको लेभल, ब्लडमा पोटासियमको लेभल कमी हुने भयो। हाइपरटेन्सन, हाइपरटेन्सन भनेको चाहिँ इन्क्रिज इन ब्लड प्रेसर, पानी आइरहेको छ, बढिरहेको छ, ब्लडमा चाहिँ भोल्युम बढ्दैछ बढ्दैछ भनेपछि वालमा लाग्ने प्रेसर पनि के हुने? बढ्ने भयो। सो हाइपरटेन्सन है त। ल, त्यसै गरी अब हाम्रो सेक्स हर्मोन्स रिलेटेड कुरा थियो नि, सेक्स स्टेरोइड्सहरू है, जुन चाहिँ जोना रेटिकुलारिसले सेक्रेट गरेको थियो, त्यो रिलेटेड दुईवटा डिजिज छ है, गाइनेकोमास्टिया र भाइरिलिजम भन्ने छ। दुइटैलाई टुगेदर हामी एड्रेनोजेनाइटल सिन्ड्रोम भन्छौँ, दुइटैलाई हामी टुगेदर एड्रेनोजेनाइटल सिन्ड्रोम भन्छौँ। हेर त, ल मान एड्रेनल ट्युमरले हुन्छ दुइटै डिजिज, गाइनेकोमास्टिया पनि भाइरिलिजम एड्रेनल ट्युमरले गर्दा हुन्छ। हेर त, यसमा के भनेको गाइनेकोमास्टिया, गाइनेको भनेको फिमेल, मास्टिया भनेको ब्रेस्ट है त। So enlargement of mammary glands in male, हेर त, मेलमा एनलार्जमेन्ट अफ मेमोरी ग्ल्यान्ड्स त हुँदैन नर्मली, तर भयो भनेपछि त्यसलाई हामी के भन्छौँ? गाइनेकोमास्टिया। किन हुँदो रहेछ? Increase level of estrogen by adrenal tumor, ठिक छ, ठिक छ। ल, सेक्स हर्मोनै पऱ्यो नि यो त। सो इस्ट्रोजन एकदमै धेरै, मैले साइज अफ मेमोरी ग्ल्यान्ड बढाउने काम कसको भनेर मैले कहाँ पढाएको छु? रिप्रोडक्टिभमा पढाएको छु। सो एड्रेनल ट्युमरले गर्दाखेरि सेक्स इस्ट्रोजन बढ्यो, त्यसले गर्दाखेरि गाइनेकोमास्टिया भयो, ब्रेस्टको साइज इन्क्रिज भयो। भाइरलिजम भनेको चाहिँ अघि चाहिँ के थियो? केटामा केटीवाला फिचर आउनु भने भाइरलिजम भनेको केटीमा केटावाला फिचर आउनु। हेर त, यसमा के थियो? इन मेल, मेलमा लाग्ने समस्या हो यो। भाइरलिजम भनेको केटीमा केटा जस्तो फिचर क्या। यसमा चाहिँ एड्रेनल ट्युमर, हेर त, मेल खालको हर्मोन्सहरू एन्ड्रोजन्सहरू एकदम धेरै भएको कारणले गर्दा है के हुन्छ? Development of male features like baldness, टक्ला होइन, beard growth, male like voice हुनु भनेको भाइरलिजम हो। टुगेदर हामी त्यसलाई के भन्छौँ? एड्रेनोजेनाइटल सिन्ड्रोम है। त्यसै गरी यसको चाहिँ तिम्रो मेडुलामा चाहिँ एपिनेफ्रिन सेक्रेट भइरहेको छ है, त्यसलाई चाहिँ हामी लाइफ सेभिङ हर्मोन अथवा इमर्जेन्सी हर्मोन भन्छौँ। एड्रिनल मेडुलामा पनि कुन सेल्सले भन्दा क्रोमाफिन सेल्सले सेक्रेट गर्छ है त्यसलाई, र त्यसले केमा कन्ट्रिब्युट गरिरहेको छ भन्दा फाइट, फ्लाइट र फ्राइट रेस्पोन्स है, मतलब कि इमर्जेन्सी सिचुएसनमा गरिरहेको छ है। तिमीलाई एउटा एकदम इम्पोर्टेन्ट कुरा के छ भन्दा tumor of chromaffin cells in adrenal gland भनेर हामीले चाहिँ त्यसलाई फियोक्रोमोसाइटोमा भन्छौँ है। हाम्रो चाहिँ एड्रिनल ग्ल्यान्डको ट्युमरलाई के भन्छौँ? क्रोमाफिन सेल्सको धेरै इन्क्रिज हुनु नम्बर ट्युमरलाई हामी के भन्छौँ? फियोक्रोमोसाइटोमा भन्छौँ है। अब हेर त, पिनियल ग्ल्यान्ड हेरिदिउ त, पिनियल ग्ल्यान्ड है। पिनियल ग्ल्यान्ड भनेको चाहिँ के छ भन्दा located on roof of third ventricle है, नर्भस सिस्टममा थाहा छ। It is also known as epiphysis cerebri or remnant of third eye. एकदम अर्को एउटा सोधिरहेको क्वेसन भनेको it degenerates at the age of 7 years, 7 वर्ष जति आसपास है पुग्यो भनेपछि डिजेनरेट हुन्छ र त्यसको ठाउँमा केले रिप्लेस गर्छ त्यसलाई? फाइब्रस टिस्युले। यसको सेक्रेसन के छ भन्दा मेलाटोनिन भन्ने छ। मेलाटोनिन भनेको चाहिँ के छ भन्दा अँध्यारो, डार्कनेसमा यसको मेलाटोनिनको सेक्रेसन इन्क्रिज हुन्छ है, भने लाइटमा चाहिँ मेलाटोनिनको सेक्रेसन के हुन्छ? डिक्रिज हुन्छ। यो कुरा थाहा पाउनुपर्छ, ठिक छ। र स्लिप साइकलसँग एसोसिएटेड छ है मेलाटोनिन। अर्को ग्ल्यान्ड सब सानो सानो छ है, थाइमस ग्ल्यान्ड भन्ने छ। It is a lymphoid organ. के हो रे यो? लिम्फोइड अर्ग्यान हो है। सो यसलाई चाहिँ हामी मास्टर ग्ल्यान्ड अफ इम्युनिटी पनि भन्छौँ। किन हेर त, ए म्याचुरेसन अफ टी लिम्फोसाइट, तिमीले टी लिम्फोसाइट दुईवटा पढाएको छौ होला, टी लिम्फोसाइट्सहरू एउटा, सरी टी लिम्फोसाइट भन्छु, लिम्फोसाइट्सहरू चाहिँ तिमीले दुईवटा पढाएको छौ, एउटा पढाएको छौ बी लिम्फोसाइट्स, एउटा पढाएको छौ टी लिम्फोसाइट्स है। बी लिम्फोसाइट्स मच्योर हुन्छ बोन म्यारोमा, त्यसैले यसको नाम बी लिम्फोसाइट्स भएको हो है, त्यसैले यसको नाम B lymphocyte. T lymphocytes mature हुन्छ थाइमसमा, त्यसैले यसको नाम के भयो? टी भन्ने आएको है त, ठिक छ। ल हेर त, म्याचुरेसन अफ टी लिम्फोसाइट्स भएको छ। यसमा पनि के छ? कर्टेक्स र मेडुला भन्ने छ। ह्यासल्स कर्पसल्स भन्ने कर्पसल्सहरू चाहिँ कहाँ छन्? मेडुलामा छन्, यति थाहा पाऊ है। रेनिन हेर त, किडनीमा एकदम सोध्ने भनेको रेनिन। रेनिन भनेको पार्ट अफ रास सिस्टम हो, it maintains BP, okay ल ठिकै छ है। रेनिन इन्क्रिज भयो भने चाहिँ बिपीलाई चाहिँ के गर्छ यसले, के गर्छ यसले? ल भन त, एक्सक्रिटरी सिस्टममा पढाउँला हो त। रेनिनले के गर्छ भन्दाखेरि चाहिँ एल्डोस्टेरोनको सेक्रेसनलाई इन्क्रिज गर्छ। एल्डोस्टेरोनको सेक्रेसनलाई इन्क्रिज गर्यो भनेपछि के हुन्छ? थ्रु एन्जियोटेन्सिन पाथवे है त, त्यसले चाहिँ के गर्छ भन्दा बिपीलाई बढाउँछ, ठिक छ। हेर त, इराइथ्रोपोइटिन, इराइथ्रोपोइटिनले के गर्छ? Increases RBC production in bone marrow है त। क्याल्सिट्रायलले चाहिँ increase absorption of calcium and phosphate in alimentary canal, so increases the calcium and phosphate level in blood भनेपछि तिमीले एउटा त तिमीले क्याल्सिटोनिन, एउटा चाहिँ तिमीले पिटिएच र एउटा चाहिँ तिमीले क्याल्सिट्रायल भन्ने चिजहरू थाहा पायो है। क्याल्सियम र फस्फेटको के अरे मेटाबोलिजममा कन्ट्रोल गर्ने यिनीहरू नै। हार्ट पनि एउटा एन्डोक्राइन रोल छ है हार्टको पनि। हार्टको जुन एट्रियामा चाहिँ के छ भन्दा त्यसले चाहिँ फर्म नेट्रियुरेटिक पेप्टाइड भन्छ। अझ भेन्ट्रिकलले पनि भेन्ट्रिकुलर के अरे नेट्रियुरेटिक पेप्टाइड बनाउँछ भन्छ, तर अहिलेलाई यति मात्रै बुझ्न। एएनपीले चाहिँ ठ्याक्कै एन्जियोटेन्सिन टूको अपोजिट काम गर्छ। एन्जियोटेन्सिन टूले के गर्छ? रासमा पनि पर्छ, अघि नै भने मैले रेनिनबाट चाहिँ एन्जियोटेन्सिनको थ्रु हुन्छ, त्यसले बिपी इन्क्रिज गर्छ भने बिपी धेरै, यो चाहिँ बिपी यो चाहिँ कति बेला रिलिज हुन्छ भन्दाखेरि चाहिँ जब बिपी कम हुन्छ त्यो बेलामा रिलिज हुन्छ कि है। भने यो एएनपी चाहिँ जब तिम्रो शरीरमा ब्लड प्रेसरको बढी भइरहेछ तब चाहिँ के हुन्छ, मुटुलाई त गाह्रो पर्छ ब्लड प्रेसर धेरै भइरहेछ भने त। सो एले के गर्छ? एएनपी रिलिज गर्छ, which decreases the blood pressure. कसरी डिक्रिज गर्छ होला? सोडियम र वाटरको एक्सक्रिसनलाई बढाएर।
पास्ट इयर क्वेसन्सहरू डिल गरौँ है त। हेर त, The height of a person depends upon secretion of growth hormone. This hormone is secreted by भन्छ। ग्रोथ हर्मोन कसले गर्ने हो? पिट्युटरी ग्ल्यान्ड है। Thyroid hormone is involve in, यसले चाहिँ बेसल मेटाबोलिक रेट बढाउने हो, भन्नु मतलब बडीको सम्पूर्ण अर्गन्समा यसले काम गर्छ है त। सो यसको चाहिँ एन्सर मेटाबोलिजम पनि गर्छ, ग्रोथ डेभलपमेन्ट पनि गर्छ, मेन्टेनेन्स अफ बिपी पनि गर्छ भने चाहिँ यसको एन्सर अल हुन्छ है। Which क्याटेकोलाइनमा बिलोङ के के गर्छ अरे भन त? एड्रेनलिन, नर एड्रेनलिन र dopamine. So answer is adrenaline है। Development of moustache in female, केटीमा केटावाला क्यारेक्टरिस्टिक्स केमा समस्या भएर सुप्रारिनल है। डायबेटिक पर्सनले के खान मिल्छ? के खान मिल्छ? स्विटमा पनि के छ? गुलियो छ, का banana, apple as well, so cucumber खाने। Which of the following atrophies after puberty भनेर मैले पढाइसकेको छु तिमीलाई। यसको एन्सर के हो? पिनियल ग्ल्यान्ड है। Endocrine glands causing seasonal migration in bird भनेर याद गर त, यो पिट्युटरी है। ग्ल्यान्ड्स एन्ड डक्ट्स इक्जाम्पल लियो, थाइरोइड ग्ल्यान्डै लिएर याद गर्न सक्छौ, cuboidal epithelium is the answer है। मसल स्प्याजम भनेको के हो? टिटानी के कारणले हुन्छ भनेको छ? डेफिसियन्सी अफ प्याराथाइरोइड हर्मोन है। Which of the following के अरे सेक्रेट्स टिएसएच, थाइरोइडलाई स्टिमुलेट गर्ने हर्मोन कुन हो? पिट्युटरी। त्यो मध्ये नि कुन पिट्युटरी? एन्टेरियर पिट्युटरी है। Not an endocrine gland, prostate चाहिँ होइन, अरू सबैले हर्मोन सेक्रेट गर्छ है। Which of the तिमीहरूलाई प्यानक्रियाज किन पढाउनु भएन दाइले जस्तो लागिरहेको छ भने प्यानक्रियाज र ग्यास्ट्रोइन्टेस्टिनल हर्मोन्सहरू चाहिँ म ग्यास्ट्रोइन्टेस्टिनल सिस्टममै पढाउँछु है त, ठिक छ। Which of the following occurs in hyperthyroidism भनेको चाहिँ increase in basal metabolic rate हुन्छ है। ग्लुकागन के हो? मैले के भनेको थिएँ? पोलिपेप्टाइड हो भनेको थिएँ। Sex hormones are secreted by भनेको छ एड्रिनल कर्टेक्स, ठिक छ। FSH and LH are secreted by भनेको गोनाडोट्रोपिक हर्मोन्सहरू भनेपछि anterior lobe of pituitary gland है। Diabetes insipidus is caused by the imbalance of भनेको छ। डायबिटिज इन्सिपिडस भनेको चाहिँ एडिएचमा चाहिँ समस्या हो है। अड वान आउट भनेको चाहिँ हेर त, प्याराथाइरोइडले अक्सिटोसिन सेक्रेट गर्छ होइन, एड्रेनल कर्टेक्सले स्टेरोइड्स गर्छ यस, पिट्युटरीले ग्रोथ हर्मोन गर्छ यस, बिटा सेलले इन्सुलिन गर्छ यस, नगर्ने भनेको चाहिँ को हो? यही भयो अड है त, ठिक छ। Endocrinology denotes the study of के भन्छ? एन्डोक्राइनोलोजी भनेको चाहिँ के हो? एन्डोक्राइन ग्ल्यान्ड्स र अर्गन्सको स्टडी है। If a hypothyroid female gives, hypothyroidism भनेको त बच्चालाई बर्थ दियो भनेपछि हेरिडिटरी डिजिज त होइन, होइन, अनि हाइपोथाइरोइडिजम भएपछि डायबिटिज मेलाइटस हुने कुरो पनि भएन होइन। सो यसको एन्सर चाहिँ मेन्टली रिटार्डेड हुन्छ। न्युरो हाइपोफाइसिस भनेको चाहिँ posterior pituitary I already taught you है। आइलेट्स अफ ल्याङ्गरह्यान्स भनेको प्यानक्रियाजमा हुने कुरा, म तिमीलाई त्यहीँमा पढाउँछु है। Cell secretion for hormone production, hormone प्रोडक्सनमा कसको चाहिँ मेन रोल हुन्छ भनेको चाहिँ यसमा चाहिँ गल्गी एपारेटस है answer. Study of ductless gland भनेको के? एन्डोक्राइन ग्ल्यान्ड है, एन्डोक्राइनोलोजी भनिन्छ यसलाई। Malformation of which of the following causes hyperglycemia, glucose level बढाउने केमा समस्या भयो भने चाहिँ भनेको छ है। इन्सुलिनको नर्मली काम के थियो? इन्सुलिनको काम भनेको डिक्रिज ब्लड ग्लुकोज गर्ने थियो, तर ब्लड ग्लुकोज डिक्रिज गर्न पाएन, किन? इन्सुलिनको मालफर्म भयो भने चाहिँ हाइपरग्लाइसिमिया हुन्छ। सो एन्सर is insulin है। यो मैले पढाइसकेको छु सबै कुराहरू, त्यही भएर मैले फास्ट लगेको छु है। Diabetes is due to lack of के हुन्छ? इन्सुलिन हर्मोन, जसले चाहिँ रिलिज फर, यो चाहिँ मैले केमा गराउँछु एन्सर, यो चाहिँ म तिमीलाई त्योमा पढाउँछु, डाइजेस्टिभ सिस्टममा पढाउँछु। सेक्रेटिन अहिलेलाई मैले भनिदिएँ है। Disease caused by deficiency of thyroxine भन्यो भने चाहिँ के हुन्छ होला हेर त? डायबिटिज, नाइट गोइटर है त। Cushing's disease is due to excessive stimulation of भन्छ है। कुसिङ्स डिजिज के थियो अरे? ग्लुकोजवाला सम्झिनु पऱ्यो भनेपछि ग्लुकोज भनेपछि एड्रेनल कर्टेक्सको पनि अझ के थियो? ग्लुकोकोर्टिकोइड्सको चाहिँ कमीले गर्दा। हङ्गर थर्स्ट एउटा यसको नेमोनिक छ है, एउटा कहाँको हाइपोथ्यालामसको चाहिँ के छ? सिट स्क्वायर भनेर छ। हामीले चाहिँ योमा चाहिँ के छ भन्दाखेरि ए फर एउटा एपेटाइट थियो, which means the hunger होइन, अलिकति फरक छ तर एउटै भनेर बुझ्दा हुन्छ यो लेभलमा। टीबाट एउटा चाहिँ थर्स्ट हो, यो चाहिँ म तिमीलाई नेमोनिक्समा नर्भस सिस्टममा पढाउँछु, अहिले चाहिँ हाइपोथ्यालामस भनेर याद गर है। Temperature is directly under the control of, अघि नै जस्तै टी भनेको के थियो? हाइपोथ्यालामस थियो है। Secretin is secreted by कसले गर्छ? यो मैले उतै पढाउनु पर्ने कुरा हो, डुओडेनम है। इन प्यानक्रियाज, यो पनि म उतै पढाउँछु है, छोडिदियो। ड्युरिङ ओभुलेसन which यो याद गर त, इन्सुलिन कसले गर्छ र ग्लुकागन एकदम इम्पोर्टेन्ट कुरा हो। इन्सुलिन गर्ने भनेको बिटा सेल्सले हो है, र ग्लुकागन गर्ने भनेको अल्फा सेल्स भनेपछि एन्सर के हुन्छ? डी हुन्छ है। ड्युरिङ ओभुलेसन कसको रोल हुन्छ? एलएचको रोल हुन्छ, ठिक छ। तर if FSH पनि अप्सन रहेछ हेर त, एफएसएच पनि अप्सन छ भने चाहिँ एफएसएच is also both है। एउटा मात्रै सोध्यो भने चाहिँ एलएच लाउनु पऱ्यो है, एउटा मात्रै सोध्यो भने चाहिँ एलएच लाउनु पऱ्यो। Which of the following secretes the same hormone, same hormone secrete गर्ने कसले हो? प्लासेन्टा र ओभरी दुवैले गर्छ। के गर्छ दुवैले? प्रोजेस्टेरोनहरू गर्छ है त। ल त tetany is caused by, tetany के कारणले हुन्छ? Hypoparathyroidism. Acromegaly results due to excess production of growth hormone, धेरै भयो भने चाहिँ ग्रोथ हर्मोन एक्रोमेगाली हुन्छ है। प्रोजेस्टेरोन is secreted by भन्छ, त्यो भनेको कर्पस लुटियमले। लाइफ सेभिङ हर्मोन भनेको के हो? एड्रिनलिन हो है। ल हेर त, इमर्जेन्सी हर्मोन भन्यो भने पनि त्यही हो है त, ठिक छ। ल हर्मोन्स are secreted by कसले गर्छ अरे? एन्डोक्राइनले। त्यो भनेको कस्तो हो? यहाँ के लेखेको छ? एन्डोक्राइन एन्ड हेटेरोक्राइन दुवैले गर्छ। हेटेरोक्राइन भनेको कस्तो हो भन्दाखेरि चाहिँ एक्जो र एन्डो दुइटै पार्ट भएको भनेपछि एन्डो पनि पार्ट छ भने त एन्डो पनि एन्सर हुनु पऱ्यो। ल भनेपछि यसको एन्सर के हुन्छ? बोथ बिएनसी हुन्छ है। ग्रेभ्स डिजिज भनेको एक्जोप्थाल्मिक गोइटर भनेको hyper secretion of thyroid gland है त। Disease in adult due to hyper activity of thyroid gland is भन्छ।
एक्जोथाल्मिक गोइटर अथवा चाहिँ तिम्रो ग्रेभ्स डिजिज is same भन न है, सेमै त होइन तर है। Dwarfism is cause due to hyposecretion. Height होचो के कारणले हुन्छ होला? हाइट होचो के कारणले हुन्छ होला? के भन्छ ग्रोथ हर्मोनको कमी, त्यो कसले सेक्रेट गर्ने हो? पिट्युटरी। कुसिङ्स डिजिज भन्नु मतलब फेरि ग्लुकोज भनेपछि एड्रेनल कर्टेक्स, ग्लुकोकोर्टिकोइड्स। साइनोकोबालामिन यो तिमीले भाइटामिन यो भनेको चाहिँ भाइटामिन B12 हो, यो चाहिँ तिमीले ग्यास्ट्रोइन्टेस्टिनल सिस्टममा पढाउँला। इन्सुलिन भनेको के हो अरे? प्रोटिन हो है। आयोडिन is richly found कहाँमा हुन्छ? सी फुड्सहरूमा हुन्छ है, होइन, सल्टहरू। The formation of glycogen, यो पनि हामी ग्यास्ट्रोइन्टेस्टिनल ट्र्याकमा पढ्छौँ। अहिलेलाई चाहिँ हामी के पढौँ भन्दाखेरि यसो भनेको चाहिँ ग्लाइकोजेनेसिस हो भनेर बुझौँ है। Which of the following enzyme help in protein digestion भनेको चाहिँ एरेप्सिन है त। के अरे the secretion of which of the following cause contraction of gall bladder, यो पनि मैले उतै पढाउने। कोलेसिस्टोकाइनिन, कोलेसिस्टो भनेको चाहिँ गल ब्लाडर हो कि, त्यसको काइनिन भनेको मोसनमा ल्याउने। Enzymes can be wholly described as, enzymes भनेको के भएर त डाइजेस्ट फुड गर्छ, यस गर्छ है, तर सबै इन्जाइमले डाइजेस्टिभ फुड गर्ने त होइन, प्रोड्युस ग्लुकोज सबैले गर्ने त होइन, डाइजेस्ट सेल सबैले गर्छ त गर्दैन, बट स्टिमुलेट्स रियाक्सन, रियाक्सनमा चाहिँ के गर्छ यसले क्याटालिस्टको काम गर्ने हो नि त इन्जाइम्सले होइन। सो that is it है। सो 51 नम्बर हेर्दा secretion of the pancreatic juice is regulated by contact of food with the stomach wall, stomach वालको कन्ट्याक्टले त हुँदैन। एमाउन्ट अफ फ्याट, फ्याट प्रेजेन्टले पनि रिचिङ the small intestine, यसले पनि भएन है। त्यस पछाडि the hormone secreting हो, हर्मोन सेक्रेटिङले चाहिँ हो है। ल, which of the following is endocrine gland? Endocrine gland salivary होइन, गल ब्लाडर होइन, पिनियल ग्ल्यान्ड हो है, पिनियल ग्ल्यान्ड मैले पढाइसकेको छु है। Ptyalin is the secretion of, यो पनि ग्यास्ट्रोइन्टेस्टिनलमै पढाउनु पर्ने कुराहरू हो, सेलिभरी ग्ल्यान्ड है। पिट्युटरी बडी कहाँ, पिट्युटरी बडी भनेको पिट्युटरी ग्ल्यान्ड भनेको चाहिँ ब्रेनमा छ है। ल, one of the following is produced by living organism that hastens or slow the process of digestion, के हो? इन्जाइम हो है, ठिक छ। ल ल, त्यस पछाडि के छ भन्दाखेरि the growth and the maturation of ovum in mammals is के म्यामल्स is caused by, ओभमको म्याचुरेसन growth गराउने भनेको फोलिकल स्टिमुलेटिङ हर्मोन, फोलिकल्सहरूले स्टिमुलेट गराएको थियो नि त्यही हो है। स्टेरोइड हर्मोन कोलेस्टेरोलबाट बन्ने भनेको इस्ट्रोजन है। न्युरोपेप्टाइड हर्मोन भनेको चाहिँ कुन हो? तिम्रो चाहिँ अक्सिटोसिन हो। न्युरोपेप्टाइड हर्मोन भनेको के हो? अक्सिटोसिन हो, ठिक छ। ल हेर त अगाडि बढौँ त अब। एचसिजी is secreted by, मैले रिप्रोडक्टिभ सिस्टममा पढाइसकेको छु, प्लासेन्टा है। ल, Parathyroid hormone is present near, कहाँ टाँसिएको हुन्छ अरे? थाइरोइडसँग टाँसिएको हुन्छ। अक्सिटोसिन is secreted by कसले अरे? हाइपोथ्यालामस। यो एकदम झुकिन सकिन्छ है, पोस्टेरियर पिट्युटरी होइन है, हाइपोथ्यालामस। ल, the function of pituitary is control by कसले? हाइपोथ्यालामस। मैले डायग्रामेटिकली देखाएको थिएँ। बिएमआर केले कन्ट्रोल गर्ने हो? थाइरोइड ग्ल्यान्डले है। त्यसै गरी तिम्रो which of the following secreted by adrenal मेडुलाले गर्ने भनेको एपिनेफ्रिन र norepinephrine. Secretion of which of these is not under the control of pituitary gland. Pituitary ग्ल्यान्डले control कसलाई गर्दैन भनेको छ है? एड्रिनल मेडुलाले गर्दैन, एड्रिनल मेडुलाले चाहिँ गर्दैन है। ल, which of the following किनभने यो इमर्जेन्सी कन्डिसनमा आयो, कहाँ पिट्युटरीले कन्ट्रोल गरोस् त्यो गरोस् होइन, इमर्जेन्सी आयो त झ्यापझुप हुनु पऱ्यो नि त, सो एड्रिनल मेडुला है। Which of the following is both exocrine and endocrine भन्छ है त। प्यानक्रियाज is heterocrine है। पोस्टेरियर पिट्युटरीले के रिलिज गर्ने हो? रिलिज गर्ने है, सेक्रेट होइन, vasopressin and oxytocin. Addison's is due to the deficiency of के हो? ग्लुकोकोर्टिकोइड्स र मिनरलोकोर्टिकोइड्स बोथ हो, तर एउटा अप्सन छ भने ग्लुकोकोर्टिकोइड्स लाउनै पऱ्यो। सेन्टर फर रेगुलेसन अफ, यो पनि फेरि त्यहाँबाट क्वेसन छ है, के अरे nervous system hypothalamus. Which one of the following is not a sex hormone? Sex hormone कुन होइन? हेर त, एल्डोस्टेरोन भनेको छ, प्रोजेस्टेरोन भनेको छ, टेस्टोस्टेरोन भनेको छ। एक्चुअलमा चाहिँ एल्डोस्टेरोन र कोलेसिस्टोकाइनिन दुवै होइनन् है, दुवै होइनन्। तर अब एल्डोस्टेरोन योमा चाहिँ कोलेसिस्टोकाइनिन लगाइदेऊ न है, कोलेसिस्टोकाइनिन लगाइदेऊ न है, किनभने चाहिँ अब एल्डोस्टेरोन पनि एड्रेनल ग्ल्यान्ड, अब सेक्स हर्मोन पनि एड्रेनल ग्ल्यान्डले गर्छ कि भनेर भन्न सकिन्छ है। ल ठिक छ। Which of the following cellular component चाहिँ responsible for production of antibodies, त्यो भनेको लिम्फोसाइटले हो है। ल, एड्रेनलिनले के को काम गर्छ भन्दाखेरि चाहिँ एड्रेनलिनले भासो कन्स्ट्रिक्टरको काम गर्छ है त। ल ल, hyper secretion of GH growth hormone है, हाइपर सेक्रेसन भएपछि के हुन्छ? ठुलो मान्छे बन्छ अब त्यो एक्रोमेगाली है। ल, pituitary gland in mammals is under the control of, कसले कन्ट्रोल गर्छ अरे? हाइपोथ्यालामस है। क्रेटिनिजम, हाइट छोटो अथवा dwarfism is cause due to the hypersecretion of है। तिम्रो हेर त, क्रेटिनिजम भनेको चाहिँ के को कमीले गर्दाखेरि? थाइरोइड ग्ल्यान्ड। तर ड्वार्फिजम पनि भनेको छ, किन थाइरोइडको जताततै रोल छ भनेको थियो नि, सो ड्वार्फिजम पनि राखिदिन मिल्यो है। ओ my God, पिट्युसाइटहरू कहाँ प्रेजेन्ट हुन्छ भनेर सोधेको छ, पोस्टेरियर पिट्युटरी, यो याद गरिदिँदा हुन्छ, त्यति सोध्दैन है यो। Secretion of gastric gland is inhibited by, again जिआईको question हो, एन्टेरोग्यास्ट्रोन है। ल, अक्सिटोसिन is secreted by भन्छ, यसको एन्सर हो हाइपोथ्यालामस है। अक्सिटोसिन पोस्टेरियरवालाले स्टोर गर्थ्यो है। Which of the following is not secreted by anterior? एन्टेरियरले नगर्ने, पोस्टेरियरले गर्ने अक्सिटोसिन हो है। पोस्टेरियरले स्टोर गर्छ है, सेक्रेट चाहिँ गर्दैन। अ कन्डिसन, यो चाहिँ कसले गर्छ? हाइपोथ्यालामसले गर्छ है त्यसलाई चाहिँ। A condition when the blood glucose level नर्मलभन्दा बढी हुनुलाई हाइपरग्लाइसेमिया भन्छ है। Which of the following enzyme is not proteinaceous? Proteinaceous एउटा इन्जाइम छैन, त्यो हो के हो? राइबोजाइम है।
Which center is stimulated during increase in body temperature हुँदाखेरि एन्टेरियर हाइपोथालामस है। ल, which is not in, यो पनि तिमीलाई सोध्न सक्छ, यो याद गर्दै phospholipase. Which hormone possess anti insulin effective भनेको चाहिँ हेर त, कोर्टिसोलले के गर्छ अरे ग्लुकागोन जस्तै काम गर्छ भन्नुको अर्थ ग्लुकोज लेभल बढाउँछ भन्नु मतलब cortisol acts as anti insulin hormone है। टिट्यानीले के कारणले गर्दा हाइपोप्याराथाइरोइडिजमले गर्दा है। अब त्यसरी symptoms of frequent urination having no glucose भन्नुको अर्थ चाहिँ फ्रिक्वेन्ट युरिनेसन भनिसकेपछि डायबिटिज इन्सिपिडस है। Aldosterone is secreted by aldosterone भनेको जिएफआर भनेपछि ग्लोमेरुलस, the thermoregulatory centre भनेको हाइपोथालामस, यो पनि केबाट आधारमा भन्दा सिट स्क्वायर है, सिट स्क्वायर भन्ने नेमोनिक्स आउँछ है। ल यति नै छ है तिमीहरूको एन्डोक्राइनोलोजीमा। ल, thank you very much.